तपाईसँग रहेर यस अभियानमा साथ दिने केही व्यक्तिहरूलाई सम्मान कार्यक्रम, विविध तह र तबकाबाट आउनुभएका व्यक्तित्वहरूका केही भनाइहरू र तपाईँ हामी सबैको यो उपस्थिति अत्यन्तै सम्माननीय रहनेछ भन्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। हामीले यस कार्यक्रममा मैले अघि नै भनिसकेँ विविध तह र तबकाका आदरणीय व्यक्तित्वहरूलाई बोलाइराखेका छौँ। यहाँ हामीले सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, धेरै व्यक्तित्वहरूलाई देखिराखेका छौँ। सबैलाई अगाडिपट्टि आउनको लागि आह्वान गर्छौँ र हामी अब छिट्टै औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
पछाडिबाट हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू, एसएससी साहब हुनुहुन्छ, एसपी साहबहरू हुनुहुन्छ, अगाडि बस्नु होला र अगाडिको दुईवटा रो चाहिँ छोडिदिनु होला प्लिज। जुन एउटा रातो सिट छ, पछि हामी मिलाउनेछौँ। स्वयंसेवक साथीहरूले लिस्ट हेरेर चाहिँ अगाडिको अतिथिज्यूहरूलाई सिटमा व्यवस्था गर्नुहोला। र अब हामी ढिलो नगरी कार्यक्रम चाहिँ अगाडि बढाउन चाहन्छौँ। यो कार्यक्रम हो विगत धेरै वर्षदेखि सुरु हुँदै आइरहेको बागमती सरसफाइ अभियान, जो जहाँ त्यो क्षेत्रमा बस्ने लायक पनि थिएन र अहिले बागमती सरसफाइ अभियानले त्यहाँका जग्गाहरू, त्यहाँ बस्ने मात्र होइन त्यहाँका जग्गाहरू पनि तपाईँको चाहिँ ठुलो हाइटसम्म धेरै महँगा बनाएका छन्। त्यो हो बागमती सरसफाइ अभियानबाट प्रेरित भएको अभियान चक्रपथ सरसफाइ अभियान आज गौरवमय 100औं हप्तामा छ। तसर्थ जोरदार तालीले आफैले आफूलाई धन्यवाद दिनुहोस् पहिलोपटक। मैले ढिलो गर्ने कार्यक्रम सुचारू गर्न चाहन्छु। मसँग साथ दिने आदरणीय दिदी हुनुहुन्छ, मन्जु पौडेल हुनुहुन्छ र ड्यासमा चाहिँ सबैलाई सम्झिन चाहन्छु। र यसै कार्यक्रमलाई बागमतीका आदरणीय व्यक्तित्व अभियन्ताजी हुनुहुन्छ, जसले बागमतीको फोहोरलाई रोक्न यो यता दोस्रो पार्ट सुरु गर्नुभएको छ चक्रपथ सरसफाइ अभियान, जसले धेरैभन्दा धेरै यो क्षेत्रमा लगानी, आफ्नो पर्सनल लगानी लाएर र हजारौँ अभियन्तालाई एउटा लिडरसिप गरेर आज यहाँसम्म ल्याउनु हुने आदरणीय व्यक्तित्व, ग्रिन सिटी हस्पिटलका चेयरम्यान, यसै कार्यक्रमका संयोजक, चक्रपथ सरसफाइ अभियानका संयोजक लोकबहादुर टन्डनज्यूलाई सभापतिको आसन ग्रहण गर्न म आग्रह गर्न चाहन्छु। साथीहरू जोरदार तालीले स्वागत गरिदिनु होला। लोकबहादुर टन्डनजी हुनुहुन्छ।
त्यसै गरी हामी आजको यस कार्यक्रममा विशेष समारोहमा प्रमुख अतिथिको आसन गर्नको लागि माननीय वातावरण मन्त्रीज्यूलाई निमन्त्रणा गरेका छौँ। मलाई लाग्छ सम्भवतः उहाँ आउँदै हुनुहुन्छ, केही समय पछाडि उहाँलाई हामी आसन ग्रहण गराउनेछौँ। त्यस्तै समारोहमा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि
त्यसै गरी नेपाली काङ्ग्रेसका जुझारु नेता पूर्व मन्त्री श्री अर्जुन नरसिंह केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसै गरी आसन गर्नकै क्रममा नेकपा सांसद एवं पूर्व मन्त्री श्री शेरबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछौँ।
र यसै गरी नेपाली काङ्ग्रेसका जुझारु नेता सांसद श्री बहादुर सिंह लामाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी यो अभियानलाई बागमतीदेखि अहिलेसम्म नछोड्ने आदरणीय व्यक्तित्व, उहाँको प्रशंसा धेरै भन्दा पनि मनमुटुमा बस्न सफल आदरणीय व्यक्तित्व, नेपाल सशस्त्र प्रहरी बलका आदरणीय व्यक्तित्व रत्न पोखरेलज्यूलाई आजको विशिष्ट अतिथि आसन ग्रहण गर्न आग्रह गर्न चाहन्छौँ हामी। र यसै गरी भर्खर मात्र आउनुभएका पहरागणका आदरणीय व्यक्तित्व एसपी श्री कुबेर कठारज्यूलाई आजको विशिष्ट अतिथिको आसन ग्रहण गर्न आग्रह गर्न चाहन्छौँ।
त्यस्तै गरी नेपाली सेनाका विकास शाक्यज्यू, यहाँलाई पनि हामी अतिथिको आसन गर्नको लागि विनम्र अनुरोध गर्दछौँ।
विकास शाक्यजी हुनुहुन्छ, नेपाल सेनाका सेनानी हुनुहुन्छ आदरणीय व्यक्तित्व विकास सर निकै लामो समयदेखि यो क्षेत्रमा मेजर साहब हुनुहुन्छ।
सेनाका।
सरलाई स्वागत छ कार्यक्रममा।
यसै गरी सशस्त्र प्रहरी उपरीक्षक रत्न पोखरेलज्यू आइसक्नु भएको छ। बागमती सरसफाई अभियानका श्री किशोर थापाज्यू, यहाँलाई पनि हामी किशोर थापाजी यहाँलाई हामी माथिपट्टि नै आसन गर्नको लागि आग्रह गर्दछौँ।
सरलाई
त्यसै गरी वरिष्ठ पत्रकार आदरणीय श्री टङ्क पन्तज्यू,
र यसै गरी जनता जान्न चाहन्छन् प्राइम टेलिभिजनका अध्यक्ष महोदय, नेपालका एउटा चम्किला पत्रकारका तारा हुनुहुन्छ ऋषि धमला दाईलाई आसन ग्रहण गर्न आग्रह गर्न चाहन्छौँ। जनता जान्न चाहन्छन्। र यसै गरी बागमती सरसफाइ महाअभियानका अभियन्ताज्यू, यसै गरी डाक्टर राजु अधिकारी जो एउटा योगाको गुरु हुनुहुन्छ, सरलाई सम्मानपूर्वक चाहिँ अगाडिको रोमा आएर बस्नका हामी आग्रह गर्न चाहन्छौँ।
त्यसै गरी निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त श्री सूर्य प्रसाद श्रेष्ठज्यू, यहाँलाई अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछौँ। त्यस्तै सिटिभिटी सदस्य सचिव श्री अर्जुन प्रसाद काफ्लेज्यू, अर्जुन प्रसाद काफ्लेज्यू, यहाँलाई पनि हामी अतिथिको आसन ग्रहणको लागि आग्रह गर्दछौँ।
र यसै गरी नरेन्द्र बस्नेत हुनुहुन्छ, आदरणीय हामी सबैका अभिभावक, उहाँलाई पनि आसन ग्रहण आग्रह गर्न चाहन्छौँ हामीले। र यसै गरी डाक्टर ज्योतिष रुद्रनाथ अधिकारी सरलाई पनि हामी चाहिँ अतिथिको आसन ग्रहण आग्रह गर्न चाहन्छौँ। माथि आइदिनु होला कृपया प्लिज, जोरदार ताली सम्मान गरौँ आदरणीय व्यक्तित्व। र यसै गरी ज्येष्ठ नागरिक यसै कार्यक्रमका नियमित अभियन्ता तोयनाथ पौडेलज्यूलाई चाहिँ अतिथिको आसन ग्रहण गर्न आग्रह गर्न चाहन्छौँ हामी। माथि आइदिनु होला कृपया। र यसै गरी प्रकाश बाबु हुनुहुन्छ, प्रकाश बाबु पौडेल क्यापिटल एफएमबाट हुनुहुन्छ, कता हुनुहुन्छ प्लिज अगाडि आएर बस्दिनु होला, सर अगाडि आउनु होला। र सम्पूर्ण अभियन्ताज्यूहरू, मैले अतिथिको नाम भन्ने छु, अगाडि आएर बस्दिनु होला। काहीँ कतै मिस्टेक भयो भने यो हाम्रै तिलक केटो थियो, मिस्टेक गर्दै भन्नु माफी दिनु होला, किनकि मिस्टेक हुन्छ, धेरै त्रुटिहरू हुन्छ, तसर्थ हामी एउटै परिवारका मान्छेहरू हौँ। कृपया यसै गरी झलकराम अधिकारीज्यू हुनुहुन्छ, अतिथिको आसन गरिदिनु होला। यसै गरी हरिबहादुर कुँवर हुनुहुन्छ, यसै गरी दामोदर लामाजी हुनुहुन्छ, बालाजु बाइझारा उदानबाट हुनुहुन्छ। र यसै गरी फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित हुनुहुन्छ आदरणीय व्यक्तित्व वातावरण गैर सरकारी संस्थाबाट हुनुहुन्छ, उहाँलाई आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। यसै गरी कामनाबाट 26बाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। को हुनुहुन्छ प्रतिनिधि आइदिनु होला कृपया प्लिज। यसै गरी टोखा 10बाट हुनुहुन्छ, टोखा 10बाट प्रमुख को हुनुहुन्छ, उहाँलाई अगाडि आएर बस्न आग्रह गर्न चाहन्छौँ हामी। यसै गरी आलोक नगर सरसफाइबाट हुनुहुन्छ, को हुनुहुन्छ आज दिजु प्रमिला दिजु हुनुहुन्छ, उहाँलाई अगाडि आएर बस्न आग्रह गर्न चाहन्छौँ हामी। यसै गरी चन्द्रगिरी नगरपालिकाबाट को हुनुहुन्छ प्रमुख, आइदिनु होला अगाडि। र यसै गरी रामजी रेग्मी हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कका सञ्चालक हुनुहुन्छ आदरणीय व्यक्तित्व, अगाडि आएर चाहिँ आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छौँ हामी। र यसै गरी काठमाडौँ महानगरपालिकाबाट को हुनुहुन्छ, अगाडि आउन आग्रह गर्न चाहन्छु। हरि खड्की आदरणीय व्यक्तित्व उपमेयर हुनुहुन्थ्यो, अझै आइसक्नु भएको छैन होला, सम्झिन चाहन्छु। र यसै गरी किर्तिपुर नगरपालिकाबाट को हुनुहुन्छ, प्रमुखलाई सम्झिन चाहन्छु। यसै गरी टोखा नगरपालिकाबाट को हुनुहुन्छ सम्झिन चाहन्छु। ललितपुर महानगरपालिकाबाट को हुनुहुन्छ सम्झिन चाहन्छु, अगाडि आइदिनु होला कृपया प्लिज। यसै गरी एकीकृत सभ्यता बागमती समितिबाट हुनुहुन्छ, सम्मान छ उहाँलाई पनि। यसै गरी विष्णुमती सरसेवाबाट को हुनुहुन्छ, विष्णुमती सरसेवा महाअभियानबाट को हुनुहुन्छ, अगाडि आइदिनु होला कृपया प्लिज। र यसै गरी रुद्रमती सरसेवा अभियानबाट को हुनुहुन्छ, अगाडि आइदिनु होला, अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छौँ हामी। र यसै गरी हनुमन्ते सफाइबाट हुनुहुन्छ नरेश सर, यसै गरी चाहिँ रञ्जित सर हुनुहुन्छ, सम्झिन चाहन्छु उहाँलाई पनि। यसै गरी मनोहरा अभियानबाट को हुनुहुन्छ, प्रतिनिधिलाई सम्झिन चाहन्छु, अगाडि आइदिनु होला कृपया प्लिज। यसै गरी तिलगङ्गा महिला समूहबाट हुनुहुन्छ आशा दिदी लगायत सबैलाई चाहिँ आसन ग्रहण आग्रह गर्न चाहन्छु, अगाडि आइदिनु होला आशा दिदी प्लिज।
तिनौँ सरसफाइ अभियानबाट हुनुहुन्छ ठाकुर गैरेजी हुनुहुन्छ, सम्झिन चाहन्छौँ उहाँलाई अगाडि आइदिनु होला। धुलीखेल नगरपालिकाबाट को हुनुहुन्छ उहाँलाई पनि सम्झिन चाहन्छु। यसै गरी हरिबहादुर माझी हुनुहुन्छ, दीक्षान्त एकाडेमीबाट हुनुहुन्छ, सम्झिन चाहन्छु। यसै गरी काठमाडौँ महानगरपालिका 3बाट हुनुहुन्छ वडा अध्यक्षज्यू, उहाँलाई सम्झिन चाहन्छु, अगाडि आइदिनु होला कृपया प्लिज। सम्पूर्ण समय स्वयंसेवक साथीहरूले कृपया प्लिज हाम्रो अतिथिज्यूहरूलाई अगाडि लिएर आफ्ना सहयोग गरिदिनु होला। समाज तथा महिला समाजबाट हुनुहुन्छ उपाध्यक्ष जानुको ढकालजी हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छौँ। र यसै गरी चितवन सरसफाइबाट को हुनुहुन्छ सम्झिन चाहन्छु, चितवन नगरपालिकाबाट। र यसै गरी बुटोलबाट को हुनुहुन्छ उहाँलाई सम्झिन चाहन्छु। पोखराबाट उहाँलाई सम्झिन चाहन्छु। यसै गरी रुद्रमती, विष्णुमती, आलोकनगर, हनुमन्ती, तिलगङ्गा, पुरासेनी मैत्री समाज, ललितपुर बाफल सफाइ अभियानका संयोजक लगायत सबैलाई हामी एकपल्ट सम्झिन चाहन्छौँ।
वास्तवमा हामी यो औपचारिक कार्यक्रम रहे तापनि हामी सबै अतिथि हो, हामी सबै अभियन्ता हो, त्यसैले यो औपचारिक कार्यक्रम मात्रै हो, औपचारिकता मात्रै पुरा गर्दैछौँ हामीले। यति बेला हाम्रो यस कार्यक्रममा पहिलो महिला चालक लक्ष्मी शर्माजी आउनुभएको छ, यहाँलाई पनि हामी अतिथिको आसन गर्नको लागि आग्रह गर्दछौँ। जता हुनुहुन्छ यथा स्थानमा गरिदिनुहोला। त्यसै गरी चक्रपथ सरसफाई ललितपुरका संयोजक लक्ष्मी गोलालजी, यहाँलाई पनि हामी अतिथिको आसन गर्नको लागि आग्रह गर्दछौँ। त्यसै गरी मानसी भट्टराई एमी विशेष अतिथि हाम्रो माझमा हुनुहुन्छ, यहाँलाई पनि आसन गर्नको लागि आग्रह गर्दछौँ। त्यस्तै बीपी मेमोरियल हस्पिटलका अध्यक्ष केदार नरसिंह केसीजी आउनुभएको छ, उहाँ लगायतका उहाँका इन्टायर टिमलाई हामीले देखिराखेका छौँ। यहाँहरू सबैलाई यो अभियानमा स्वागत गर्दै केदार नरसिंह केसीज्यूलाई अतिथिको आसन गर्नको लागि विनम्र अनुरोध गर्दछौँ। जोरदार ताली बजाएर सम्मान अनि स्वागत व्यक्त गर्नुहोस्।
यसै गरी विनायक फोहोरमैलाबाट को हुनुहुन्छ उहाँलाई सम्झिन चाहन्छौँ, रमेश श्रेष्ठजी हुनुहुन्छ। यसै गरी आलोकनगरबाट प्रमिला पौडेलजी हुनुहुन्छ, फेरि पनि सम्झिन चाहन्छु। यसै गरी हात्तीमालोबाट को हुनुहुन्छ उहाँलाई पनि सम्झिन चाहन्छु। परिवर्तन सेवा प्रणालीबाट मित्र प्रसाद घिमिरे हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। यसै गरी फुलबारी सेवा प्रणालीबाट हुनुहुन्छ देवराज भण्डारी, उहाँलाई सम्झिन चाहन्छु। यसै गरी ग्रिन सिटी सेनिटेसनबाट हुनुहुन्छ सोमनाथ ढकाल, उहाँलाई सम्झिन चाहन्छु। ललितपुर चक्रपथ सरसफाइ तथा सुन्दरता अभियानबाट हुनुहुन्छ लक्ष्मीप्रसाद गेलाल, उहाँलाई सम्झिन चाहन्छु। वातावरण संरक्षण तथा धनप्रसाद आचार्यजी हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। न्यानो स्पर्शबाट हुनुहुन्छ, सायाबाट हुनुहुन्छ, पहिलो बाल नेपालबाट हुनुहुन्छ, मानव कल्याण केन्द्रबाट हुनुहुन्छ, सबैलाई सम्झिन चाहन्छु। ग्रिन तथा स्टिल व्यवसाय सङ्घ शैलेशी लगायत सबैले सम्झिन चाहन्छु र अगाडिको रोमा आएर बस्नको लागि तपाईँ सम्पूर्णलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। र यसै गरी
बाँसबारी सामुदायिक प्रहरीको इन्चार्ज उहाँलाई पनि हामी आसन गर्नको लागि आग्रह गर्दछौँ।
ब्याज वितरण भइरहेको छ। हामी धन्यवाद दिन चाहन्छौँ रेणुका गुरुङ, यशोदा खत्री, यसै गरी सन्ता खनाल, यसै गरी प्रमिला पौडेलज्यूलाई, शर्मिला पौडेलज्यूलाई आभार प्रकट गर्न चाहन्छु। र हामी अब राष्ट्रिय गानतर्फ जानेछौँ। हाम्रो कार्यक्रम अब एक घन्टामा सबै सकिनेछ, तसर्थ एक घन्टामा यहाँ आफ्नो स्थानमा बसेर यो कार्यक्रममा भव्यताका साथ सफल पार्नको लागि तपाईँ सम्पूर्णले साथ दिनुहुन्छ भन्ने आशा लिएका छौँ।
यति उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई आमन्त्रित सम्पूर्ण अतिथिहरू, अभियन्ता, सम्पूर्ण मिडियाबाट आउनुभएका पत्रकार साथीहरू, तपाईँ सबैलाई यथास्थानमा आसन गर्नको लागि आग्रह गर्दै अब हामी राष्ट्रिय गीतबाट
सुरु गर्नेछौँ। तसर्थ prime time television, mega television, artist Khabar लगायत सम्पूर्णप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। आर्टिस्ट खबरले एउटा चाहिँ सबैलाई जोड्ने प्रयत्न गर्नुभएको छ। गोपी सर लगायत सबैलाई सम्झिन चाहन्छौँ। Prime time television, mega television लगायतका नेपाल टेलिभिजन, सबै टेलिभिजनप्रति र युट्युब च्यानलप्रति, अनलाइन खबरप्रति हामी सबैप्रति आभार प्रकट गर्न चाहन्छौँ। काहीँ कतै नाम छुट्यो भने फेरि पनि क्षमा याचना माग्दै अबको पालो हामी राष्ट्रिय गीततर्फ जान्छौँ।
पक्कै पनि मिडियाहरूको संयोजन नभएको भए यो अभियानलाई सार्थकतामा हामी पुर्याउन सक्ने थिएनौँ।
राष्ट्रिय गीतका लागि।
यति बेला टेलिभिजन लाइभमा पनि छौँ हामी। Prime television, mega television, Nepal टेलिभिजनका प्रतिनिधिहरू पनि यहाँ देखिराखेको छु। सबैलाई स्वागत गर्दै अब हामी सबैजना यो राष्ट्रिय गानबाट आजको कार्यक्रम सुरु गर्छौँ।
सोलुखुम्बु फुलका हामी लोक
छ नेपालको राष्ट्रिय गानको लागि। र यसै गरी डाक्टर लक्ष्मी पौडेल दिदी हुनुहुन्छ, कतापट्टि देखिरहेको छु मैले, सम्झिन चाहन्छु। यसै गरी टङ्क आचार्य सर हुनुहुन्छ, सिस्नो पानीबाट झम्म सरलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी युनिसेफ रेडियोबाट प्रमुख हुनुहुन्छ चक्रबहादुर चन्द हुनुहुन्छ, पनि भन्न चाहन्छु, उहाँलाई मैले सम्मान गर्न चाहन्छु। यसै गरी नरेन्द्र श्रेष्ठ आदरणीय चाहिँ गीतकार कवि हुनुहुन्छ, सम्झिन चाहन्छु उहाँलाई पनि। यसै गरी धीरेन्द्र केआर सर हुनुहुन्छ, धेरै ठाउँमा उहाँ कार्यक्रम सञ्चालन गर्ने। यसै गरी अपिल घिमिरेजी हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। ताली बजाएर सम्मान गर्ने साथीहरू, हेलो। हामी केही समयमै कार्यक्रम उद्घाटन गर्नेछौँ गमलामा फुलमा पानी राखेर। र अहिलेको लागि मैले यो कार्यक्रमलाई केही कुरा राख्नको लागि वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई 2-3 मिनटमा आफ्नो मन्तव्य सकिदिनको लागि आग्रह गर्न चाहन्छु।
आज हामी सबै नेपालीको लागि, सरसफाइको लागि, समृद्धि र विकास र आर्थिक क्रान्तिको लागि एउटा कोसे ढुङ्गा को लागि आज हामीले अङ्कित गर्नुपर्छ। चक्रपथ सरसफाई महाअभियान सयौं हप्तामा पुगेको छ। सबै नेपालीको मन र मस्तिष्कमा सरसफाई अभियानले ज्वरो गाडेको छ। त्यसैले म लोकबहादुर टन्डनजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनको लागि आग्रह गर्न चाहन्छु। उहाँको कुशल नेतृत्वमा सयौं हप्ता चक्रपथ सरसफाई अभियानले सार्थकता प्राप्त गरेको छ र त्यसैले आज हाम्रो बीचमा अत्यन्त गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई पनि तपाईँहरूले एकमुष्ट अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु, ताली बजाएर सबै मञ्चमा आसीन व्यक्तित्वहरूलाई। अब प्रमुख अतिथि आउनु भएको छैन, यहाँ विशिष्ट अतिथिहरू धेरै हुनुहुन्छ। उहाँहरूको अविरल यात्राले आज हामीले 100 हप्ता पुगेर जसरी एउटा विशेष समारोह मनाइरहँदाखेरि हाम्रो देशको सरसफाई अभियान साँच्चीकै सार्थक र परिणाममुखी होला त? यो प्रश्न अब ज्वलन्त भएर उठान गर्नुपर्छ। जनता जान्न चाहन्छन्, आजबाट एउटा अभियान सुरु भएको छ र ऋषि धमलाले प्रत्येक दिन भन्नेछ, सरसफाई अभियान सफल पार्नको लागि सबैलाई आग्रह गर्नेछ। प्रधानमन्त्रीदेखि मन्त्री र नगरपालिकाका मेयरलाई पनि हामी भन्नेछौँ, खोइ त सरसफाइले सार्थकता प्राप्त गरेको। हाम्रो देशको इतिहासलाई हामीले कोट्याउनु पर्दैन। म लामो भाषण पनि आज यहाँ गर्न चाहन्न। हाम्रो तिलकजी अत्यन्त राम्रो गीत गाउनुहुन्छ र तिलकजीलाई साक्षी राखेर म भन्न चाहन्छु, हाम्रा देशका नेताहरूले, राज्य सञ्चालकहरूले, काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयरले, वडा अध्यक्षले र यहाँ उपस्थित सबै गण्यमान्य व्यक्तित्व, खास गरी पूर्व मन्त्री शेरबहादुर तामाङलाई साक्षी राखेर म भन्न चाहन्छु, हामीले सरसफाइ कहाँबाट सुरु गर्ने? पहिला घरबाट गरौँ, आफ्नो घर आफै सफा गरौँ, अनि मात्रै टोल सफा हुन्छ। टोल सफा भयो भने नगरपालिका सफा हुन्छ, अनि मात्रै हामीले परिणाम प्राप्त गर्न सक्छौँ। त्यसैले फोहोरको महत्त्व बुझ्नुपर्छ। फोहोर भनेको साँच्चीकै आजको दिनमा म यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, यो फोहोरको महत्त्व र प्रभाव र सरसफाई अभियानको कुरा गरिरहँदाखेरि हाम्रो देशको फोहोरले पनि विकास र समृद्धिको लागि एउटा कोषढुङ्गा प्राप्त गर्न सक्छ। तर खोइ त त्यसको सही रूपमा व्यवस्थापन भएको, खोइ त त्यसको लागि हामीले आज दूरदर्शी भएर सोचेको। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, युवा युवतीलाई, कलेजमा पढ्ने भाइ बहिनीहरूलाई, अब तपाईँहरूले नै अग्रसरता लिनुपर्छ। यो देश बनाउने काम अब तपाईँहरूको, यो युवा पुस्ताको हो। किनभने युवा पुस्ता जबसम्म जुर्मुराउँदैन, युवा पुस्ताले जबसम्म यो देशको नेतृत्व लिँदैन तबसम्म यो देशमा विकास हुँदैन, समृद्धि पनि हुँदैन। यो नारा मात्रै हो। आज हाम्रा देशका नेताहरूले जसरी भाषण गर्नुहुन्छ, जसरी अहिलेको अवस्थामा म विकास गर्छु, समृद्धि गर्छु भनेर भन्नुहुन्छ, त्यसलाई सार्थकता र परिणाममुखी बनाउनको लागि अब युवा पुस्ता उठौँ, जागौँ र देश बनाऊ। म लामो भाषण गर्न चाहन्न। लोकबहादुर टन्डनजीलाई आग्रह गर्न चाहन्छु, तपाईँले सयौँ हप्ता मनाउनु भयो, तर अब चक्रपथ साँच्चीकै सरसफाई अभियान सफल भयो भनेर हामीले आज निष्कर्ष निकाल्न सक्छौँ। त्यो आधार हामीले आज नेपाली जनतालाई दिन सक्छौँ। त्यतातिर हामी सबैको ध्यान जानुपर्छ र यो फोहोरको महारोगबाट साँच्चीकै नगरपालिकालाई हामीले मुक्त गर्न सक्यौँ भने भ्रष्टाचारको महारोग पनि हामीले अन्त्य गर्नको लागि पहल गर्नुपर्छ। हाम्रो देशलाई धेरै रोगले गाँजेको छ, फोहोरले गाँजेको छ, भ्रष्टाचारले गाँजेको छ, कुशासनले गाँजेको छ। अब हामीले आज प्रण गरौँ। म यहाँ उपस्थित अत्यन्त सम्मानित नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो देश, आफ्नो समाज, आफ्नो घर र आफ्नो टोल छिमेकलाई हामीले एकताबद्ध बनाएर लिएर जान सक्यौँ भने यहाँका युवा युवतीहरू अहिलेको पुस्ता र युवा पुस्ताले देशको नेतृत्व गर्न सक्छ र भविष्यको नेतृत्व गर्ने पुस्ता आज यो कार्यक्रममा सहभागी भएको छ। त्यसैले तपाईँहरू सबैलाई म शुभकामना दिँदै तपाईँहरूको अभियानमा ऋषि धमला जहिले पनि लाग्ने उद्घोष गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद छ जुझारु पत्रकार ऋषि धमला दाईलाई। सम्झिन चाहन्छु मैले प्रगतिशील नागरिक मञ्चबाट हुनुहुन्छ, को हुनुहुन्छ उहाँलाई आसन ग्रहण गर्न आग्रह गर्न चाहन्छु मैले। जो हुनुहुन्छ मैले यहाँ नाम वाचन गरिनँ, सबै संस्थालाई सम्झिन चाहन्छु। गिरिल तथा स्टिल व्यवसायी सङ्घबाट हुनुहुन्छ, उहाँका सम्पूर्ण पदाधिकारी सम्झिन चाहन्छु। यसै गरी हलेसी टेकुरबाट हुनुहुन्छ आदरणीय व्यक्तित्व जुझारु बागमती पुत्र हेमराज कार्की लगायत उहाँको सम्पूर्ण परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु होला सर। यसै गरी क्लिन कास्टमाटोबाट हुनुहुन्छ केपी खनाल, सचिव पाण्डे, विष्णु सुवेदी लगायत सबैलाई सम्झिन चाहन्छु। कतापट्टि हुनुहुन्छ अगाडि आसन ग्रहण गर्नुहोला। बेलायतबाट हुनुहुन्छ आदरणीय व्यक्तित्व नागरिक मिस्टर एलेन हुनुहुन्छ, कतापट्टि हुनुहुन्छ mister Allen? Welcome please mister Allen. यसै गरी काठमाडौँ महानगरपालिकाबाट हुनुहुन्छ इन्सपेक्टर साहब शिव पौडेल सर, सम्झिन चाहन्छु मैले। र यसै गरी हिमालय मातामाबाट सबै परिवार सम्झिन चाहन्छु। र यसै गरी नेप्सेमाबाट सबै परिवार सम्झिन चाहन्छु। यसै गरी युरेसिया रेउताबाट हुनुहुन्छ प्रिया दिदी, प्रिया दिदी सम्झिन चाहन्छु। र मैले कतै नाम छुट्यायो भने चाहिँ फेरि सम्झिन चाहन्छु। र अहिलेको लागि चाहिँ please welcome speak Alan, only 2 minute only.
Thank you, Mr. Tilak. Thank you, JB Tandon, KP Khanal, Jit as well. Thank you for everything, guys. And of course, to all the people here, thank you very much. The police, the military, the guardians of the Himalayas, Green Stars who've come here today, and to all the volunteers who've been doing an amazing job cleaning up Kathmandu. My name is Alan Bywaters, and we did a program. In fact, let me ask you a question. Who would like to see the stopping of burning and throwing of waste forever? Who would like to see that? Really? Only 50 people? Who would like to see the stopping of throwing and burning of waste in Kathmandu and Nepal forever? Okay, that's better. That's almost everyone. Okay, lovely. Well, with the youth community on Annapurna Base Camp last year, in September, we launched a program. The program was called Trash to Cash, Fohor Bata Mohor. And we were able to stop all of the throwing and all of the burning of waste on the entire Annapurna Base Camp trek, from Annapurna Base Camp down to Chomrong, Jhinu, and Tadapani in just 1 month. In 1 month only. And today, they are still collecting all of their srup, yeah, these resources. They're still collecting them and they're ready to turn them into mohor, upcycle them. Thank you. Because we have the technologies now in the whole world to convert any form of problem, any form of waste into a resource that can benefit the community, whether it be in food, education, products, maybe a new iPhone, I don't know, yeah? But the fact is, all of these things are resources, even the air. We can clean up the air with an air purification technology And from the remainder that's captured, we can turn them into diamonds. Diamonds that people can get engaged with, decorative, of course, adorning the body and so forth. So everything is a resource. Is this a program you want to see happen in Kathmandu? Is it? Okay, well, under the blessing of JB Tandon, in cooperation with KP Khanal and all of the wonderful people here at Samakoshi, together we can launch this program here. And of course with the Scouts here of Nepal, we can create a clean and green Kathmandu, stop the burning and throwing of waste, and spread this message everywhere in Nepal and across India and across the world. Thank you very much. I'm Alan Bywaters, Green Star. It's wonderful to be here. Thank you so much. Namaste.
Thank you so much Mister Alan. र हामीसँग आजका विशिष्ट पाहुना आदरणीय व्यक्तित्व जुझारु युवा नेता भन्न चाहन्छु मैले उहाँलाई, नेपाली काङ्ग्रेसका पूर्व मन्त्री आदरणीय व्यक्तित्व श्री अर्जुन नरसिंह केसीज्यूलाई आजको विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँलाई खादा मालाले सम्मान गर्न आग्रह चाहन्छु। र हामीसँग अब कार्यक्रम उद्घाटन समारोह हुँदैछ र ब्यालुन लगायतको ब्यानर रेडी पारिदिनु होला। र त्योभन्दा अगाडि नेपालका कान्छा सामाजिक अभियन्ता केपी खनालज्यूलाई मैले 2 मिनट उहाँको मन्तव्य र युवाहरूलाई प्रोत्साहन गर्नको लागि मैले केपी खनाललाई चाहिँ स्टेजमा निम्ताउन चाहन्छु। सबैले उहाँको स्पिचलाई शिक्षाको रूपले लिइदिनु होला प्लिज। केपी खनाल अहिलेको लागि।
अब फोहोर टिपेर बस्ने होइन, फोहोरै नफाल्ने प्रण गरौँ। यो अभियान आजभन्दा 100 हप्ता पहिले एउटा व्यक्ति, जो व्यक्ति हस्पिटल चलाइरहन्थ्यो, आफ्नो महलमा बसेर एउटा 6 तलामा बस्ने मान्छेले आफ्नो हस्पिटलमा अब बिरामीहरू धेरै आउन थाले, मैले आफ्नै ठाउँमा सफा गर्नुपर्छ, मैले आफैले सफा गर्नुपर्छ भनेर लोकबहादुर टन्डन सरले सुरुवात गरेको यो अभियानमा आज मैले बोल्न पाउँदा, क्लिन काठमाडौँ अभियानबाट केही कुरा राख्न पाउँदा सर्वप्रथम उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। मञ्चमा आसीन अग्रज व्यक्तित्वहरू, देश बनाउन थाल्नुभएका मन्त्रीज्यूहरू जो आउनु भएको छैन, केही व्यस्तै हुनुहुन्छ। पक्कै पनि अहिले त सफाई भन्ने बित्तिकै मान्छेको यस्तो जोस उठेको छ, हरेक पत्र पत्रिका हरेक मिडियामा मुख्य समाचार भन्छ, तर खै किन त्यो मुख्य समाचार सिंहदरबारमा पुग्दैन? यदि विकसित राष्ट्रमा त्यो समाचार भइदिएको भए त्यो देशको मुख्य एजेन्डा बन्थ्यो होला र त्यो देश साँच्चै सुन्दर, स्वस्थ अनि सफा बन्थ्यो होला। 10 वर्ष अगाडि एउटा विदेशी पर्यटक स्विजरल्यान्डको एउटा हिमाल घुम्न जानुभएछ। त्यो हिमाल घुम्दै गर्दा दूरबिनले हेर्दै गर्दा एउटा चराले हिमालमा दिशा गरेको भेटाउनु भएछ। त्यसपछि त्यहाँको सरकारलाई रिपोर्ट गर्ने बित्तिकै फ्रान्स हुसेन भन्ने व्यक्तिले आफ्ना सहयात्री खोजेर हिमालमा रस्सी बाँधेर हिमालमा चराले टोयलेट गरेको ठाउँमा पुस्ने भए। त्यसैले आज त्यो 10 वर्ष आज हाम्रा देशका सुन्दर, शान्त अनि स्वस्थ देश भन्ने मन्त्रीहरू त्यही स्विजरल्यान्ड जाने गर्छन् अनि स्विजरल्यान्डको सपना देख्ने गर्छन्। सायद उनीहरूले आज त्यो सोच दिएको भए हाम्रो देशले स्विजरल्यान्डको नाम पाउने थिएन होला। यो कुरा त छोडिजाऊ, अर्को एउटा मात्र कुरा मलाई बडा अचम्म लाग्छ, किनकि यो सफाई अभियान सुरुवात गरिरहँदा जुन 5 गते वातावरण दिवस पर्छ, वातावरण दिवसको दिनमा जुन 5 गते बिहान ललितपुरको जाउला खेलमा सम्माननीय प्रधानमन्त्री, वातावरण मन्त्रीदेखि लिएर सबै जानुभएको थियो। ठुलो कार्यक्रम थियो र त्यो कार्यक्रमबाट प्रधानमन्त्रीले भनेका चारवटा शब्द मलाई याद छ। चारवटा शब्द यो थियो कि आजबाट, आजकै दिनबाट, अहिलेबाट यो वर्ष वातावरण वर्ष हुनेछ। आजबाट प्रत्येक दिन यो देश र यो सरकारले एउटा एउटा काम गर्नेछ। अनि वातावरण भनेको हाम्रो जीवन हो, वातावरण भनेको यो धरती हो, वातावरण संरक्षण भनेको यो धरतीको भविष्य हो भन्नुभएको थियो र वातावरण भनेको हाम्रो सन्तान हो, हाम्रो सन्तति हो भन्नुभएको थियो। खै त मन्त्रीज्यू, खै त प्रधानमन्त्रीज्यू, के हामी यो धरतीका वासी होइन? के हाम्रो जीवन छैन? के हाम्रो जीवन छैन? के हामी जीवनमा बस्ने मान्छे होइन? सिंहदरबारको गेटमा अगाडि सेना पछाडि प्रहरी लिएर भित्र बस्नेको मात्र जीवन छ, हाम्रो छैन। सडकमा बस्ने मान्छेको छैन, चक्रपथ सफाई अभियान एउटा व्यक्तिले चलाइरहँदा सेना, प्रहरी, सशस्त्र सङ्घ संस्थाहरू बिहानै 7 बजे उठिरहँदा विद्यार्थीहरू टाढा टाढाबाट आएका छन्, आफ्नो एक दिनको छुट्टीलाई बिहान 6 बजे उठेर आइरहँदा के उनीहरूको जीवन छैन? यो जीवन उनीहरूको हुनुपर्छ। हाम्रो पनि जीवन हो, हामी पनि यही धरतीका पुत्र हौँ, हामी पनि यही धरतीका वासी हौँ र हामी यो चाहन्छौँ भाषणमा होइन काममा होस्। काम यस्तो होस् जो कामले हामीले होइन प्रशंसा गर्ने, विदेशीले प्रशंसा गरून्। आज हामी स्विजरल्यान्डको नाम भन्छौँ, स्विजरल्यान्डले नेपाल भन्न सिकोस्, नेपाली हो भन्न सिकोस्। त्यो हामीले वातावरण बनाउनु पर्छ। र यो काम, यो कर्तव्य केवल हाम्रो होइन। एक दिन सवारीको प्रदूषण जाँचेर मन्त्रीज्यूले एक दिन सवारीको प्रदूषण गाडी जाँचेर हुँदैन वातावरण संरक्षण, त्यो त यस्तो गर्नुपर्छ। काठको व्यापार गर्ने, अनियमित इट्टा उद्योग खोलिरहेका ती धुवाबाट प्रदूषित त्यो इट्टा भट्टी बन्द गर्नुहोस् मन्त्रीज्यू, अनि तपाईँको वातावरण सन्तुलन हुन सक्छ, नत्र भने हुन सक्दैन। अनि last point, last point, last point, अनि एउटा मात्र प्रश्न, मेलम्चीको पानीले उपहार पाएका अनि काठमाडौँको धुलोले उपहार पाएका हामी जनताले अब त्यो मेलम्चीलाई पाउ जति धुलो हाम्रो शरीरमा राख्नु छैन, व्यापार व्यवसाय माक्सो काठमाडौँमा फस्टाउन दिनु छैन, यातायातमा सहजै हिँड्न पाऊ, सहजै डुल्न पाऊ, अनि यसरी नै चक्रपथका हजारौँ हप्तामा हामी सहभागी हुन पाऊ र हामीले पढ्ने मात्र होइन, देशलाई सुन्दर स्वस्थ अनि सफा बनाउन राख्न पाऊ, अनि साँच्चै हाम्रो देश सुन्दर स्वस्थ हुनेछ। मैले सरकारको विरोध गर्न खोजेको होइन, सरकारको कामको विरोध गर्न खोजेको होइन र सरकारलाई विरोध गर्न खोजेका होइनौँ। हामी सपोर्ट गर्छौँ, हामी साथ दिन्छौँ, हामी भोको नाङ्गो हिँड्न तयार छौँ, हामी रात दिन हिँड्न तयार छौँ। कतिपयलाई थाहा छ हामी रातिको 12 बजे पनि यो देशको सफाइका लागि हामी हिँडिरहन्छौँ भने हामीलाई निन्द्रा छैन, भोक छैन, निन छैन, अनि तपाईँहरू भने खालि नारा लगाएर हिँड्नुहुन्छ, यो हुँदैन। त्यसैले यो अभियान सफलताको हार्दिक शुभकामनासँगै यी अभियानहरू अझै सफा सुन्दर र स्वस्थ हुन्। हामी हाम्रो अभियान सफल होस्, हामी क्लिन काष्ठमण्डप होस्, चक्रपथ होस् भन्ने हाम्रो चाहना छैन। हामीलाई माला लगाइउन्, हामीलाई विभिन्न मन्त्रीहरूले सम्मान गरून् भन्ने छैन। बस यो देश सुन्दर भयो भने आज हामी झाडु मारिरहेका छौँ, हाम्रो दोस्रो पिँढीले हाम्रो देश सुन्दर स्वस्थ सफा नेपाल भन्छौँ, हाम्रा दोस्रा पिँढीले काठमाडौँको गल्ली गल्लीमा झाडु मार्न नपरोस्।
र मलाई लाग्छ पहिलाभन्दा धेरै कन्सियस पनि छौँ अहिले हामी, यो कुरालाई निरन्तरता दिइराख्नेछौँ, यो कुरामा कुनै दुई मतै छैन। र म पनि यो अभियानको एउटा अभियन्ताको हिसाबले, सरिक भएको हिसाबले अब तपाईँहरूको माझमा आज कार्यक्रम सञ्चालन सँगसँगै गीत त त्यति गाउन होइन, तर फिल इन the blank, खाली ठाउँ भर्न मात्रै। एकैछिन हाम्रो प्रमुख अतिथि पनि आउँदै हुनुहुन्छ। यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मन्जु पौडेलको तर्फबाट हार्दिक नमस्कार गर्दै म एउटा मनोरञ्जनको लागि केही गीत गाउँछु। Are you ready? के छ, रमाइलो गर्ने हो? रमाइलो पनि चाहियो नि त, स्वच्छताभित्र रमाइलो पनि आवश्यक छ, हो कि होइन? म एकदमै नतमस्तक छु आदरणीय व्यक्तित्व लोकबहादुर टन्डन, जो हामी जिल्लावासी पनि हौँ। दाईको आशीर्वाद, दाईकै सेरोफेरोमा रहेर यहाँको साथमा यो यात्रा हामीले तय गरेका छौँ। हिजोको दिनमा पनि साङ्गीतिक फिल्डमा मात्रै होइन, उहाँ एउटा यस्तो सामाजिक अभियन्ता हो, उहाँको बारेमा मैले फुलबुट्टा भरिरहनु पर्दैन। एउटा जिल्लावासीको हिसाबले पनि आफूलाई निकै गौरवान्वित ठान्दै उहाँको संयोजनमा भएको यो कार्यक्रममा सरिक रहँदा तपाईँसँग केही गीतहरू गाउने अनुमति चाहन्छु। यहाँहरूले सुन्नुभएको गीत हो, मैले देशप्रेम भन्दा नि माया प्रेमकै गीत गाउँछु अहिले। तिमी लाइटर म भएको चुरोट, धुवासरी फैलेछ कुरो त। के गीतहरू गाएकी छु, साउन्ड अलिकति मिलाइदिनु होला, रमाइलो होला नहोला, म रमाइलो दिने प्रयास गर्नेछु। यहाँ विविध मिडियाबाट ऋषि धमला लगायत धेरै आदरणीय व्यक्तित्वहरूको आगमन छ। प्राइम टेलिभिजन कस्तो चल्दैछ? राम्रो हुँदैछ, अझै राम्रो हुनेछ हामी आशा गर्छौँ। मेघा टेलिभिजन, नेपाल टेलिभिजन, विभिन्न प्रिन्ट इलेक्ट्रोनिक मिडियाबाट आउनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू सबैलाई सम्बोधन गर्दै रामजी खाँड र मैले गाएका छौँ। यादव लम्सालले लेख्नु भएको गीत हो, अर्जुन पोखरेलले सङ्गीत गर्नुभएको छ। स्पेसली टिनेजहरूले निकै मन पराइदिनु भएको तिमी लाइटर म भएको चुरोट, धुवासरी फैलेछ कुरो त। प्लिज ट्र्याक प्ले गरिदिनु होला, अलिकति साउन्ड खोलिदिनुहोस् है। अहिले सबैजना इन्जोय गर्नुपर्छ है। Volume 1 2 3।
ज्यूको आगमन भइसकेको छ। औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि म पुनः तिलक भाइलाई माइक्रोफोन हस्तान्तरण गर्दै यो साउन्ड अलिकति मिलाइदिन लागि आग्रह गर्दै तपाईँहरूको माझबाट बिदा हुन्छु।
हेलो,
नमस्ते।
साउन्ड।
स्योर यहाँहरूको माझमा फेरि आउनेछु। मैले भने यो कास्टिङ is just beginning, यो सुरुवात मात्रै हो। रमाइलो गरौँला, तपाईँहरूको धैर्यताको बाँध नटुटोस्। यो अभियानमा साथ दिने धेरै धेरै व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम रहेको छ। बल्ल मात्रै हाम्रो प्रमुख अतिथिजी आइसक्नु भएको छ। अब हाम्रो विशेष कार्यक्रम अगाडि बढ्नेछ। यहाँहरूको माझमा धेरै गीत गाउनेछु। पिउने पानी पुग्दैन क्वार्टरले क्वार्टरले, मनको तिर्खा मेट्दैन वाटरले वाटरले, मन्जुलाई के भा छ के भा छ के भा छ भन के भा छ, मन्जुलाई के भा छ त्यही मोरोलाई थाहा छ।
धन्यवाद छ लोकप्रिय गायिका दिदी मन्जु पौडेल दिदीलाई र मसँग सँगै उद्घोष गर्दै हुनुहुन्छ आजका विशेष आमन्त्रित पाहुना, यसै कार्यक्रमका आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व वन तथा वातावरण मन्त्री मेरो आदरणीय दाई र हामी सबैका अभिभावक शक्ति बस्नेत दाईलाई चाहिँ आजको कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गर्न आग्रह गर्न चाहन्छु। जोरदार ताली स्वागत गर्नु साथीहरू, सम्झिन चाहन्छु मैले। र हाम्रो अब कार्यक्रमको चाहिँ उद्घाटन समारोह हुँदैछ र केही समयमै अब हामीले गमला फुलमा पानी हालेर आजको कार्यक्रम शुभारम्भ गर्नेछौँ। र यसै गरी डाक्टर विष्णुप्रसाद गौतमजी हुनुहुन्छ लायन्स क्लबबाट, उहाँलाई सम्झिन चाहन्छु। स्वरोजगारका निर्देशक पनि हुनुहुन्छ, सम्झिन चाहन्छु उहाँलाई। यसै गरी वनस्थली युथ सर्कलबाट हुनुहुन्छ, सबै युवाहरूलाई चाहिँ सम्झिन चाहन्छु। यसै गरी इनोभेटर ट्रास टूबाट यो लेखा विस्तृत भएको छ, सोरिकरले लेख्नु भएको हो। र यसै गरी हामी सबैलाई सम्झिन चाहन्छौँ, अन्नपूर्ण परमार्गबाट हुन्छ, सबैलाई सम्झिँदै अबको पालो हामी कार्यक्रम उद्घाटन गर्नेछौँ। विशिष्ट अतिथि र प्रमुख अतिथि सभापतिज्यूले गमलामा पानी हालेर कार्यक्रम शुभारम्भ गर्नको लागि म आग्रह गर्न चाहन्छु।
यदि चक्रपथ सरसफाई अभियानको 100 हप्ता पुगेको यस विशेष समारोहमा आजको यस समारोहलाई विधिवत रूपमा उद्घाटन गरिदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय वातावरण मन्त्री शक्ति बस्नेतज्यू लगायत विशेष अतिथि अन्य अतिथिहरूलाई गमलामा पानी हालेर यस कार्यक्रमको उद्घाटन गर्नको लागि विनम्र अनुरोध गर्दछु। र हामीसँग शङ्खध्वनिबाट
ब्यालेन्स उडाउनु छ हामीले ताली एकपल्ट प्रक्रिया सबैजनालाई प्लिज। ठिक छ,
धेरै धेरै धन्यवाद प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिहरूलाई यहाँलाई पुनः यथास्थानमा आसन गर्नको लागि आग्रह गर्दै चक्रपथ सरसफाई महाअभियानको 100 हप्ता विधिवत रूपमा विशेष समारोहको उद्घाटन भइसकेको छ। एकचोटि जोरदार तालीले सबैले आफ्नो लागि आफैले सम्मान व्यक्त गर्नुहोस्, किनकि यो अभियान तपाईँ हाम्रो अभियान हो।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई, अतिथिज्यूहरूलाई। र हामी सम्मान र मैले हाम्रो कार्यक्रम अब आधी घन्टामा सकिनेछ, हाम्रो सम्मानको मात्र कार्यक्रम बाँकी रहनेछ र वक्ता जम्मा 3 जना हुनुहुन्छ र अहिलेको लागि चाहिँ
हामीले यति बेला स्पिचको लागि आग्रह गर्दछौँ नेपाली सेनाका सेनानी। यति बेला हामी मन्तव्यको लागि अनुरोध गर्दछौँ नेकपा सांसद एवं पूर्व मन्त्री श्री शेरबहादुर तामाङज्यूलाई।
धन्यवाद। यस कार्यक्रम चक्रपथ सफाई अभियानको 100औं हप्ताको अवसरमा आयोजित यस कार्यक्रमका सभापति लोकबहादुर टन्डनज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्री शक्ति बस्नेतज्यू, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता अर्जुन नरसिंह केसीज्यू, बागमती सफाई अभियानका अभियन्ता लोकबहादुर थापाज्यू, के अरे किशोर थापाज्यू, यसै गरी यहाँ उपस्थित हुनुभएका वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, सुरक्षा अङ्गका प्रमुखज्यूहरू, यहाँ उपस्थित हुनुभएका अन्य विशिष्ट पाहुनाज्यूहरू र उपस्थित हुनुभएका सफाई अभियानका सम्पूर्ण अभियन्ता मित्रहरू, सबैलाई यो चक्रपथ सफाई अभियानको 100औं हप्ताको अवसरमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु कि तपाईँहरूको यो अभियानले चक्रपथ पक्कै अलिकति सफा भएको छ र चक्रपथ अलिकति हेर्न आउने भएको छ। यो अभियान 100औं हप्ता पुरा गरे पछाडि 101औं हप्ता अथवा 102औं हप्ता, 200औं हप्ता अझ भव्यताका साथ सफलता हुन सकोस् भनेर तपाईँहरू कसैले कामना नगर्नुहोला। यो अभियान छिटै टुङ्ग्याउनुपर्छ। छिटै टुङ्ग्याउनुपर्छको मतलब यो चक्रपथ छिटै सफा हुनुपर्छ। सधैँभरि सफा गर्नको लागि अभियान चलाएर भव्य कार्यक्रमहरू गरेर हामीले अभियान यति पुर्यायौँ उति पुर्यायौँ भनेर गर्नुको अर्थ हुँदैन। त्यसो भएको कारणले म लोकबहादुर टन्डनजीलाई यो 100औं हप्तासम्म तानेर चक्रपथलाई देश सफा गर्ने अभियानको अभियन्ता र नेतृत्व गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र हामी अघि ऋषि धमलाजीले भन्नुभयो सफाई घरबाट सुरु गर्नुपर्छ। म त अझ त्योभन्दा एक स्टेप अगाडि बढेर भन्छु, सफाई दिमागबाट सुरु गर्नुपर्छ। हाम्रो दिमाग फोहोर छ, दिमागमा भ्रष्टाचार छ, दिमागमा अनियमितता छ, दिमागमा बेमानी छ, अनि त्यही दिमाग बोकेर कहीँ सफा गर्न सक्दैनौँ हामी। सिंहदरबार पनि सफा गर्न सक्दैनौँ र सडक, फोहोर, नदीहरू पनि सफा गर्न सक्दैनौँ। त्यसो भएको कारणले हामीले सफा गर्ने ठाउँहरू धेरै छन्। त्यो हामी दिमागमा भ्रष्टाचारी बोकेर वास्तवमा मुलुकै निर्माण गर्न सकिरहेका छैनौँ, मुलुकलाई फोहोर बनाइरहेका छौँ। त्यसो भएको कारणले यो अभियान वास्तवमा सफाई अभियान अन्यतर्फ पनि मोडिन सकोस्। यो काठमाडौँलाई सफा गर्न काठमाडौँका वासी, काठमाडौँका जनता अलि अल्छी भए कि, अलि फोहोरी भए कि, त्यसो भएको कारणले सिन्धुपाल्चोक जिल्लाले मेलम्ची नामका हाम्रो चेलीलाई काठमाडौँ पठाउनु पर्यो भनेर 25 वर्ष अगाडिदेखि हामी भनेछौँ। लिन आउनुहोस् त कोही, जन्ती लिएर आउनुहोस्, छिटो मेलम्ची लिएर जानुहोस्। हामी त भनिरहेकै छौँ, हामी मेलम्ची अन्याय दिन्छौँ, हाम्रो मेलम्चीले काठमाडौँ सहर पनि धोइदिन्छ, तपाईँको भान्सामा भाँडा पनि धोइदिन्छ, हाम्रो मेलम्चीले तपाईँको बाथरुम पनि सफा गरिदिन्छ, हाम्रो मेलम्चीले तपाईँको लुगा पनि धोइदिन्छ।
त्यही प्रक्रियामा हुँदाखेरि सिंहदरबारतिर ठुल्ठुला खुम्राहरू छन् कि के हो, त्यसले पाइप काटिरहेको छ, त्यसले के के काटिरहेको छ, मेलम्ची अझै आउन धेरै वर्ष कुर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। आदरणीय काठमाडौँ वासी दाजुभाइ दिदीबहिनीहरू, हामी यो हिमाल श्रृङ्खला हिउँबाटै पग्लेर आएको पानी मेलम्ची काठमाडौँ आओस्, हामी यही चाहिरहेका छौँ। मै त्यही क्षेत्रको प्रतिनिधि छिटोभन्दा छिटो मेलम्ची काठमाडौँमा लिएर आएर काठमाडौँको जनताको तिर्खालाई मेट्न हामी तयार छौँ र काठमाडौँका प्रत्येक फोहोरहरूलाई सफा गर्न तयार छौँ। तर पनि हामी के केमा अल्झिरहेका छौँ, हामी साँच्चै अल्झिरहेका छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो प्रक्रियामा वास्तवमा हामीले यस बीचमा सिन्धुपाल्चोक जिल्लामै एउटा जलवायु स्वास्थ्य सम्मेलन पनि गऱ्यौँ र त्यो सम्मेलन गरे पछाडि वास्तवमा प्रकृतिले अलिअलि हामीलाई साथ पनि दिइरहेको छ कि यसपटक काठमाडौँमा अलिअलि हिउँ फुरफुरायो र हामीलाई यसले केही आशा पलाएको छ कि हाम्रा वातावरणहरू हामीले कारणले गर्दा बिग्रिएको वातावरण हामी जोगाउनको लागि तयार छौँ। त्यसैले यहाँ उपस्थित तमाम दाजुभाइ दिदीबहिनीहरू, मञ्चतिर पनि धेरै अतिथिगणहरू हुनुहुन्छ र मैले पनि आज एउटा प्रण गर्दैछु र मैले घोषणा गरिरहेको छु कि सफाई अभियान सानो सानो कामबाट सुरु हुन्छ। सबभन्दा पहिला मञ्चतिर भएका साथीहरू विभिन्न कार्यक्रमको प्रमुख अतिथि बनेर जानुहुनेछ। तपाईँले भन्नुपर्नेछ कि तपाईँ प्रमुख अतिथि बनेर जाँदाखेरि त्यहाँ कुनै सलेदो बाल्ने होइन। तपाईँ प्रमुख अतिथि बनेर जाँदाखेरि भनिदिनुहोस् कि आयोजक मित्रहरू एउटा बिरुवा रोप्नुहोस् र त्यसमा पानी हालेर उद्घाटन गर्ने कार्यक्रम राख्नुहोस् भनेर तपाईँहरू सबैले भनिदिनु होला। उपस्थित सबै मित्रहरू, हामीले पनि सानो कामबाट सुरु गरौँ। हामीले हाम्रा जन्म दिवसहरू, हामी मैनबत्ती बालेर अथवा केही बालेर र त्यो फुकेर अलिकति भयो भने कार्बन छोडेर सुरु गर्छौँ। त्यसो भएको कारणले प्रत्येक जन्मदिनको दिन कुनै पार्कमा गएर अथवा यही चक्रपथमा आएर एउटा बिरुवा रोप्नुहोस्, तपाईँले आफ्नो नाम राख्नुहोस् र अनि त्यस पछाडि भन्नुहोस् कि हरेक जन्मदिनको दिन त्यसमा गएर त्यो बिरुवालाई हुर्काउने र त्यो बिरुवालाई मेरो जन्मदिनको दिन रोपेको बिरुवा हो भनेर एउटा ग्रिनरी पैदा गर्ने कुरामा तपाईँहरू लाग्नुहोस्। मलाई विश्वास छ कि यो वास्तवमा नेपालबाट कुनै वातावरण बिगार्नुमा हामी नेपालको धेरै ठुलो योगदान छैन। ठुल्ठुला औद्योगिक राष्ट्रहरूले बिगारिरहेको छ, तैपनि त्यसको विष हामीले घुटु घुटु पिउनु परिरहेको छ। तैपनि हामीले हाम्रो राष्ट्रलाई जोगाउनको लागि, हाम्रो राष्ट्र मात्र होइन यो पृथ्वीलाई जोगाउनको लागि, पृथ्वीको उत्पत्ति र यसको अन्त्यसँग जोड्दाखेरि हामी मानव जीवनको कुनै अर्थ छैन, तर पृथ्वीको आफ्नो जीवनकालमा कस्ता कस्ता घटनाहरू हुन्छन्। पृथ्वी त एउटा रातो, एउटा तातो डल्लो भएर पनि पृथ्वी बाँच्न सक्छ, तर हामी जीवन बाँच्नको लागि पृथ्वीमा हरियो चाहिन्छ, पृथ्वीमा अक्सिजन चाहिन्छ, पानी चाहिन्छ र यसको संरक्षणको लागि हामी लागेनौँ भने कुनै एक दिन कहिलेकाहीँ यही रिङ रोडमा मर्निङ वाक हिँडिरहेको मान्छे फ्याट्ट हार्ट एट्याक भएर ग्रिन हस्पिटलतिर, ग्रिन सिटीतिर ल्याउनु पर्ने हुन्छ। त्यस्तै पृथ्वीलाई कुनै दिन यस्तै गरी हार्ट एट्याक भयो भने हाम्रो जीवनको परिकल्पना हुन सक्दैन। त्यसो भएको कारणले यो पृथ्वीलाई हार्ट एट्याक हुनबाट जोगाउने जिम्मेवारी हामी मानव समुदायको हो र हामी मानव समुदायले आफ्नो बस्ने घर, आफ्नो बस्ने यो ठाउँ, यो पृथ्वीलाई वास्तवमा बचाइराख्नु पर्दछ र यस काममा वास्तवमा सानै भए पनि चक्रपथ अभियानबाट, चक्रपथ सफाई अभियानबाट जुन अभियान सुरु भएको छ र यो अभियानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अभियान छिटै सम्पन्न हुन सकोस् र हामी सबैको चेतनाबाट हाम्रा वास्तवमा काठमाडौँ सहरलाई एउटा यति राम्रो सहर, यहाँ गर्मीमा कोट लाएर हिँड्न पनि सकिन्छ, जाडोमा टी-सर्ट लाएर पनि हिँड्न सकिने यस्तो राम्रो वातावरण भएको काठमाडौँ हामीले नै वास्तवमा स्वच्छ सफा राख्नुपर्छ, ग्रिन राख्नुपर्छ र हामी सबै बाँच्ने बनाउनुपर्छ। त्यसो भएको कारणले यो अभियानमा लाग्नुभएका सम्पूर्ण मित्रहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मन्त्रीज्यूलाई वातावरण संरक्षण ऐन, वास्तवमा यो एउटा मुलुकी ऐन जस्तै एउटा वातावरणसँग सम्बन्धित ऐनलाई छिटोभन्दा छिटो अगाडि बढेर छिटोभन्दा छिटो त्योसँग सम्बन्धित विषयहरूलाई वास्तवमा आम जनताको बिचमा पुर्याउने काममा पनि लाग्नुहुन म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन, जय नेपाल।